ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले 23 नम्बरको सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा चाहिँ यहाँ संयोग भनेर बताउनुहुन्छ ऋषि पातञ्जली चाहिँ। यो कसरी संयोग, कस्तो संयोग, कुन संयोग, त्यस्तो लाग्दै लाग्दैन, एकदम ठिक उल्टो, एकदम विपरीत। एउटा जड छ, चल्दै नचल्ने, त्यो चाहिँ देखिन्छ। फेरि चाहिँ जुन नदेखिने, जुन नचल्नेवाला हो, जड हो। जड भन्नुको मतलब न जस्तो ढुङ्गा, त्यो ढुङ्गा त्यो माटो चल्छ र चल्दैन त, चल्दै चल्दैन। त्यो ढुङ्गा चाहिँ एक ठाउँमा त्यो 100 वर्ष होस् कि 1000 वर्ष होस् कि लाखै वर्ष होस्, जहाँ छ बस त्यहीँ छ, त्यहीँ छ, छ, त्यो चाहिँ चल्दैन, त्यो चाहिँ। ठिक त्यस्तै चाहिँ त्यो ढुङ्गा जस्तै यो शरीर पनि जड हो भनेर बताइएको छ। तर लाग्दैन, त्यस्तो लाग्दै लाग्दैन। यस्तो चल्छ यो शरीर, यस्तो चल्छ, यस्तो दौडिन्छ, यस्तो कुद्छ, यस्तो हिँड्छ, कसरी जड भन्ने यसलाई चाहिँ? कसरी यो ढुङ्गा माटो नै हो या ढुङ्गा माटो जस्तै हो भनेर कसरी भन्न सकिन्छ? जतिसुकै चाहिँ नि गुरुहरू शास्त्रले वर्णन गरे पनि, भने पनि, बुझाउने बुझ्ने प्रयत्न गरे पनि अनुभवमा यस्तो छ कि यो शरीर त चलायमान छ, यो शरीर त एकदम संवेदनशील छ, यो शरीर त एकदमै चाहिँ चनाखो छ, यो शरीर कुनै पनि हालतले यसलाई चाहिँ जड भनेर, ढुङ्गा माटो भनेर यसरी कसैले भन्छ भने त्यसलाई कसरी विश्वास गर्ने? यस्तो लाग्छ, यस्तो लाग्छ। तर एकदमै एकदमै सरासर होइन यो चाहिँ, सरासर। जो आजसम्म हामीहरूले यो जड रूपी चाहिँ ढुङ्गा माटो जस्तै यस शरीरलाई हामीले चेतन आत्मा या मन या सूक्ष्म शरीर भन्ने यसरी मान्यौँ, यसरी जान्यौँ, यसरी बुझ्यौँ। त्यसकारण चाहिँ अधिकांश मानिसहरूको सोच दृष्टिकोण के छ त भन्दा यो शरीरलाई कसरी चाहिँ पोषण गर्ने, यो शरीरलाई चाहिँ कसरी चाहिँ शक्तिशाली बनाउने, यो शरीरलाई कसरी सुन्दर बनाउने, यो शरीरलाई कसरी चाहिँ एकदम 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 आनन्द, मिठो, रमाइलो त्यस्तो कसरी बनाउने भनेर हामी अनादिकालदेखिबाट, यो जन्ममा मात्रै होइन, कैयौँ जन्मदेखिबाट, कैयौँ जन्म जन्म जन्मदेखिबाट यो शरीरलाई हामीले यसैको लागि नै गरिरहेको छौँ। हामी पैसा कमाउँछौँ, नाम कमाउँछौँ, मान कमाउँछौँ, मिठो मिठो दाल भात तरकारीहरू खान्छौँ, झिलिमिली असाध्यै सुन्दर सौन्दर्य जो जे पनि चाहिँ हामीले प्राप्त गरिरहेको छ यो शरीरको लागि भनेर चाहिँ हामीले यस्तो सोच बनाइरहेका छौँ। किनकि अहिले हाम्रो सोच चाहिँ उल्टो, गलत, भ्रम, यतिसम्म भ्रम, यतिसम्म गलत र यतिसम्म उल्टो कि एउटै यसको लागि चाहिँ एउटै मात्रै उदाहरण, हुन त निन्द्राको अवस्थामा पनि चाहिँ त्यो हामीले बुझ्न सक्छौँ, अनुभूति र अनुभव गर्न सक्छौँ, तर त्योभन्दा नि एकदम ठोस चाहिँ यो प्रमाण चाहिँ यो शरीर ढुङ्गा हो, माटो हो, यो शरीर चाहिँ जड हो भनेर बुझ्नुको लागि चाहिँ एउटै मात्रै चाहिँ हामीले प्रमाण, त्यो ज्वलन्त प्रमाण, सशक्त प्रमाण, त्यो एउटा प्रमाणबाट नै हामीले चाहिँ हामीलाई बुझ्नलाई पर्याप्त छ। त्यो के त भन्दा जबसम्म यो शरीरमा चेतन छ, जबसम्म यो शरीरमा प्राण छ, जबसम्म यो शरीरमा मन तथा सूक्ष्म शरीर छ, तबसम्म मात्रै चाहिँ यो शरीर चाहिँ चल्ने हो, दौडिने हो, कुद्ने हो, जे पनि गर्छ यसले, जे पनि गर्न सक्छ यसले चाहिँ। त्यस्तो चाहिँ बडा सुपर कम्प्युटर भन्दा पनि अझ सुपर कम्प्युटर छ यो चाहिँ। तर हामीहरूको पनि एक दिन त्यो दिन आउँछ। भला अहिले हामीले त्यो अनुभव गर्न सकेको छैनौँ, तर हाम्रा इष्टमित्रहरू चाहिँ नि, हाम्रा बाबुआमा, हाम्रा बाजेहरू, हाम्रा कैयौँ मित्रहरू चाहिँ नि अहिले यो जगतमा छैनन् नि। यो जगतमा आफ्नो चाहिँ परम मित्रहरू, आफ्नै आफूलाई जन्म दिने बाबुआमाहरू, बाजे बजैहरू, हाम्रा गुरुवरहरू, हाम्रा इष्टमित्रहरू हिजो उनीहरू सँगसँगै चाहिँ नि कुममा कुम खेलाएर, उनीहरूसँग चाहिँ हातमा हात समातेर बडा रमाइलो गरेर हिँडिरहेका ती चाहिँ नि हाम्रा कतिपय आफन्तहरू, कतिपय छरछिमेकीहरू आज उनीहरू छैनन्। सपना जस्तो लाग्छ। त्यो घटना चाहिँ नि भोलि मैले पनि भोग्नै पर्छ, किनकि यो शरीर चाहिँ नि जगतमा केही समयको लागि चाहिँ नि लिएर आएको चाहिँ नि एउटा नासो हो यो चाहिँ। यसको जब म्याद पुग्छ, मिति पुग्छ, राजा होस् या रङ्क होस्, यो मिति टारेर टर्दैन त्यो भनेर चाहिँ लेखनाथ पौडेल भन्नुहुन्छ चाहिँ। त्यो काल आउँछ अनि टपक्क टिपेर लान्छ यसलाई चाहिँ। केलाई टिपेर लान्छ अब चाहिँ? शरीर त यहीँ छ। जुन शरीरलाई म भनेर मानेको हामीले छौँ, जुन शरीरलाई हामीले एकदम सक्रिय, एकदम सुन्दर, एकदम बलियो, एकदम राम्रो बनाउनको लागि के गरेनौँ र के गर्दैनौँ हामीले। अब त्यो शरीरबाट त्यो कालले टपक्क टिपेर लान्छ भन्छ। अब के लान्छ त उसले, के लयो उसले चाहिँ? जब त्यो कालले आएर चाहिँ नि यो शरीरबाट के लान्छ के लान्छ, टक्कै त्यो शरीरबाट चाहिँ नि हामीले हंस उड्यो भन्छौँ, प्राण गयो भनेर भन्छौँ, प्राण छुट्यो भन्छौँ हामीले। त्यो शरीरबाट प्राण छुट्यो, त्यो शरीरबाट चाहिँ प्राण छुट्यो, त्यो शरीरबाट हंस छुट्यो, त्यो शरीरबाट चाहिँ जुन जान्नेवाला चाहिँ जुन प्राज्ञ हो त्यो छुट्यो, त्यो शरीरबाट जुन एउटा पहिचान गर्नेवाला, विवेक निर्णय गर्नेवाला त्यो मन चाहिँ जब शरीरबाट छुट्यो, अब ठ्याक्कै त्यो हंस, त्यो प्राण छुट्ने बित्तिकै चाहिँ नि अब यो शरीर चाहिँ नि पुरै ढुङ्गै जस्तो हुन्छ, यो चाहिँ नि ढुङ्गै जस्तो हुन्छ।
तनक्क यस्तो तन्किन्छ, त्यो हंस उडेर गएपछि अब त्यो हातलाई, त्यो खुट्टालाई, त्यो औँलालाई हामीले लाख लाख प्रयत्न गरौँ त्यसलाई बङ्ग्याउनलाई, चलाउनलाई। बरु काठ चल्ला, ढुङ्गा चल्ला, फलाम चल्ला, त्यो हंस उडिसकेपछि त्यो शरीर चल्दै चल्दैन, चल्दै चल्दैन। ढुङ्गा पल्टे जस्तै, मुढा पल्टे जस्तै गन्द्र्याङ्ग। हाम्रो शरीर त ल केही छैन। कतिपय मान्छेले त्यो शरीरलाई यस्तो बनाएको हुन्छ, यस्तो बनाएको हुन्छ, यस्तो बनाएको हुन्छ। जिममा गएर हुन्छ कि एकदम चाहिँ हर्मोन्सहरू चाहिँ खुवाएर हुन्छ कि के खाएर, के खुवाएर, के गरेर, के गर्दा यो शरीर बलवान र शक्तिवान र सौन्दर्य सुन्दरता हुन्छ भनेर त्यसको लागि के के गर्दैन र के के गरेको छैन मान्छेले। तर एक दिन यस्तो दिन आउँछ, त्यो शरीरबाट हंस उड्यो, त्यो शरीरबाट प्राण छुट्यो, त्यो शरीरबाट चाहिँ सूक्ष्म शरीर तथा मन र चेतन अब त्यहाँबाट हट्यो भने एकैछिन अगाडि चाहिँ त्यो हंस हुन्जल, प्राण हुन्जल रबड जस्तै थियो यो शरीर चाहिँ, रबडै जस्तो थियो। उठ्ने, बस्ने, कुद्ने, हिँड्ने, डुल्ने, चल्ने, चलाउने, यताउता पलाक पुलुक चाहिँ हेर्ने, बोल्ने, सुन्ने, खाने, बडा गजबको चाहिँ एउटा तिलस्मी जस्तो चाहिँ कम्प्युटरमा कुनै महाकम्प्युटर थियो यो चाहिँ। तर जब हंस छुट्छ, प्राणले यो शरीरलाई जब छाड्छ, त्यो सूक्ष्म शरीर तथा त्यो मन, त्यो चेतनले चाहिँ यो शरीरलाई छोडिदिन्छ। जसले मरेको मानिसको शरीरलाई छोएको छैन त्यो त थाहा छ या छैन। जसले मरिसकेको मान्छेको शरीरलाई छोएको छ उसलाई थाहा हुन्छ। त्यो हंस उडेपछि त्यो शरीर त हिउँ जस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ जबकि त्यो हंस हुन्जेल शरीर एकदम तातो न तातो चाहिँ थियो एकैछिन अगाडि। जबसम्म शरीरमा प्राण थियो, चेतन थियो, तातो थियो, एकदम तातो। टक्कै हंसले छोड्यो, प्राणले शरीरलाई त्यागिदियो, चेतन र मन यहाँबाट हट्यो शरीरबाट भने अब त्यो शरीरलाई छोयो भने चिसो न चिसो हिउँ जस्तो हुन्छ, ढुङ्गा जस्तो, काठ जस्तो, फलाम जस्तो कडा न कडा कक्रक्क परिरहेको हुन्छ। त्यो यसबाट पनि हामीले भला हामी अहिले त्यो मर्ने अवस्थामा, हंस उडेको अवस्थामा छैनौँ हामी चाहिँ। त्यसकारण चाहिँ हामी त्यस्तो बुझ्न कल्पना पनि गर्न सक्दैनौँ। एक दिन मेरो शरीर, त्यो मेरा मित्रहरू, मेरा आफन्तहरू, मेरै मातापिताहरूले जुन जसरी भोगे उनीहरूले, त्यो घटना एक दिन मैले पनि भोग्नै पर्छ, अनुभूति र अनुभव गर्नै पर्छ। तर त्यो चाहिँ नि अन्तिम दिन हुनेछ। त्यो दिन नै चाहिँ नि अन्तिम दिन, अन्तिम समय नै हुनेछ त्यो दिन चाहिँ नि। त्यसपछि चाहिँ नि मैले बुझ्छु भनेर त्यसपछि जान्छु, जान्ने हुन्छु भन्ने त्यो अवसर हामी गुमाइसक्ने हुनेछौँ त्यतिखेर चाहिँ। त्यसकारण चाहिँ नि अब यहाँ वैदिक सनातन धर्ममा धेरैवटा प्रमाण मान्ने गरे, 12-13 प्रकारको प्रमाणलाई मान्ने गरेको हुन्छ। त्यस्तै कमसेकम योग दर्शनले चाहिँ तीनवटा प्रमाणलाई चाहिँ मान्छ। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र आगम प्रमाण, यो तीनवटा प्रमाणलाई चाहिँ मान्छ। यी भौतिकवादी भन्नेकाहरू जसलाई नास्तिक भनेर भनिन्छ, उनीहरूले त केवल एउटा प्रत्यक्ष प्रमाणलाई मात्रै मान्छन्। जसले त्यो प्रत्यक्ष प्रमाणलाई मान्छन्, मानेका छन्, भला उनीहरूले हेर्दाखेरिमा चाहिँ नि नास्तिक र आस्तिक भनेर भनिन्छ। जसले प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, आगम प्रमाण कमसेकम तीनवटा प्रमाण मान्छ भने त्यो आस्तिक हो। चाहिँ आस्तिक भन्ने बित्तिकै भगवान मान्ने, पाप पुण्यलाई मान्ने, यो स्वर्ग नर्कलाई मान्ने, त्यसलाई आस्तिक भनेर भनिन्छ। जसले चाहिँ प्रत्यक्ष प्रमाणलाई मात्रै मान्छ, भला ऊ चाहिँ नि बाहिर हेर्दाखेरिमा भगवानको पूजा गरेको देखिन्छ, कट्टर धार्मिक भएर हिँडेको पनि देखिन्छ, तर जसले त्यो प्रत्यक्ष प्रमाणलाई मानेको छ त्यसलाई चाहिँ नि आस्तिक भन्नु मिल्दैन, त्यसलाई नास्तिक नै भन्नुपर्छ। जस्तो अहिले मेरै चाहिँ नि उदाहरणलाई लिउँ न, हामी सबैको उदाहरणलाई लिउँ न। अहिले हामी जति पनि योगमा लागेको छौँ, योगका अनन्य भक्त छौँ हामीहरू चाहिँ नि, साधक हौँ योगका चाहिँ नि। सबैले चाहिँ ईश्वरप्रति, भगवानप्रति विश्वास गर्छन् र गरेकै छन्। मैले पनि गरेको छु, मैले पनि गर्छु। यस्तै अहिले यहाँ हामी जो छौँ सबैले ईश्वरप्रति हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ, यज्ञ यज्ञादि गर्छौँ, सबै गर्छौँ हामी। तर यो गर्यो भन्दैमा चाहिँ अब यहाँ आस्तिक भनेर भनिहाल्न चाहिँ मिल्दैन, नास्तिक नै भन्नुपर्छ। यस अर्थमा नास्तिक, किनकि त्यो प्रत्यक्ष प्रमाणलाई मात्रै चाहिँ मानिरहेका छौँ हामीले चाहिँ। कमसेकम पनि तीनवटा प्रमाण, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र आगम प्रमाण। आगम प्रमाणलाई त हामीले मानिराखेकै हुन्छौँ हामीले चाहिँ। शास्त्र, आगम भनेको शास्त्र, शास्त्रमा पाप हुन्छ, पुण्य हुन्छ, स्वर्ग हुन्छ, नर्क हुन्छ भन्ने यी आदि इत्यादि त हामीले मानिआएकै छौँ। चाहे त्यो शास्त्रबाट होस् या शास्त्र पढेर प्रकाण्ड विद्वान भएका ती गुरुहरूबाट चाहिँ हामीले सुनिआएका छौँ। यो त मान्छौँ हामीले चाहिँ, मानेकै छौँ। तर जुन अनुमान प्रमाण हो त्यसलाई चाहिँ हामीले नमान्दाखेरिको अवस्थामा अब यहाँ नास्तिक भनौँ भने आस्तिक हो, फेरि भगवान सोवान त मान्छन्, मानिएकै छ। अब आस्तिक भनौँ भने फेरि अनुमान प्रमाणलाई चाहिँ उसले मान्ने त्यो अलिकति पनि प्रयत्न र प्रयास गरेको छैन। किनकि अनुमान प्रमाण भनेको अघि हामीले जुन चर्चा गऱ्यौँ, हाम्रा मित्रहरू, हाम्रा आफन्तहरू, हामीले जन्म दिने बाउ आमाहरू आज यो जगतमा हुनुहुन्न, छोडेर गइसक्नु भएको छ। त्यो शरीरबाट हंस उड्यो, त्यो शरीरबाट प्राण छुट्यो, त्यो शरीरबाट चाहिँ यो चेतन, यो आत्मा, यो चाहिँ नि हरायो, निस्कियो, अलग भयो भने त्यसलाई मृत्यु भनेर भनिन्छ। त्यसपछि चाहिँ नि त्यो दिनबाट चाहिँ नि जुन दिन यो शरीरबाट हंस उड्छ, जुन दिन यो शरीरबाट प्राण छुट्छ, जुन दिन यो शरीरबाट चाहिँ नि म र मेरो भन्ने चाहिँ त्यो विवेक चाहिँ नि त्यो मन निस्किन्छ यो शरीरबाट, त्यसलाई हामी मृत्यु भन्छौँ, मर्यो भनेर भन्छौँ हामी चाहिँ नि। भला यो कुरालाई चाहिँ नि हामीहरूले चाहिँ नि अहिले आफूले चाहिँ नि भोगेको छैन, तर अर्काले अनुभव गरेको त्यो त हामी देख्छौँ त, त्यो अनुमान प्रमाण त लगाउन सक्छौँ त, तर हामीले त्यो अनुमान प्रमाणको कहिले पनि प्रयोग गरेकै छैनौँ हामीले चाहिँ। त्यसकारण चाहिँ नि अहिले हामीहरूले यो शरीर नै म हो, शरीर नै मेरो हो, शरीर नै मन हो, शरीर नै सर्वस्व हो भनेर यस शरीरकै लागि मरिहत्ते मरिहत्ते गरिआइरहेका छौँ, गरिरहेका छौँ हामी चाहिँ। यदि त्यो अनुमान प्रमाण जुन योग दर्शनमा चाहिँ प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र आगम प्रमाण। प्रत्यक्ष त सबैले मान्छन् नै, जुन देखिन्छ त्यसलाई मात्रै चाहिँ मान्ने प्रमाणलाई यसलाई प्रत्यक्ष प्रमाण भनिन्छ। आगम प्रमाण पनि करिब करिब मानेकै छौँ हामीले, शास्त्रले भनेको गुरुले भनेकोलाई मानेकै छौँ हामीले चाहिँ। तर अनुमान प्रमाणलाई चाहिँ हामीले मान्ने त्यो तयारी गरेकै छैनौँ हामीले, गर्दै गर्दैनौँ हामी चाहिँ। त्यो अनुमान प्रमाण चाहिँ लाई हामीले प्रयोग गरेर भला अहिले मेरो शरीरबाट प्राण छुटेको छैन, भला अहिले मेरो शरीरबाट हंस छुटेको छैन, शरीर र मनको तादात्म्यता छ, चेतन छ, आत्मा छ, सूक्ष्म शरीर स्थूल शरीर छ, तर अर्का आफ्नो आफन्तहरूको चाहिँ नै जुन हंस उड्यो, प्राण छुट्यो, अब उनीहरूको देखेर चाहिँ नै त हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ कि शरीर म होइन, होइन, होइन। यो शरीर चाहिँ यदि शरीर नै चाहिँ म हुन्थ्यो भने, यो शरीर नै चाहिँ मेरो हुन्थ्यो भने, जब यो शरीरबाट हंस उड्छ, जब यो शरीरबाट प्राण छुट्छ, जब यो शरीरबाट चाहिँ नै यो चेतन र आत्मा, यो मन पृथक हुन्छ, अनि त्यो दिन यो शरीर त जुन अहिले रबर जस्तो छ, फलाम जस्तो, ढुङ्गा जस्तो, काठ जस्तोमा छ, कक्रक चल्दै चल्दैन, मरिगए चल्दैन, मरिगए चल्दैन। अब त्यो अहिले यो शरीर यस्तो तातो छ, यस्तो तातो छ, कहीँ पनि छाम तल पैतरादेखि सिरीसम्म जहाँ छोए पनि तातो छ। जस्तै जाडो महिना किन नहोस् शरीर तातो भइरहेको हुन्छ, तातो भइरहेको हुन्छ। तर जब यो शरीरबाट हंसले छोड्छ, प्राणले छोड्छ यो शरीरलाई, यो चेतन र आत्मा र यो मनले चाहिँ यो शरीरबाट जब आफूलाई अलग गराउँछ, अब त्यो दिन यो शरीर यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ। अब यो कुरालाई चाहिँ हामीले बुझ्नलाई त्यो अनुमान प्रमाणद्वारा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनकि म त मरेको छुइनँ, हंसले छोडेको छैन। जुन दिन हंसले छोड्छ, प्राणले छोड्छ, त्यो दिन मेरो अन्तिम दिन हुन्छ। त्यो दिन मैले सोच्न भ्याउँदै भ्याउँदिनँ। त्यसकारण चाहिँ हंसले नछोड्दै मैले आजै यो कुरालाई बुझ्नुपर्ने छ कि यो शरीर म होइन, यो शरीर मेरो होइन। त यो आजसम्म जुन शरीर र चाहिँ त्यो चेतन, शरीर र त्यो हंस, शरीर र त्यो प्राण, शरीर र त्यो मन, जसलाई चाहिँ हामीले आज चाहिँ एकरूपता दिएको छौँ, यसलाई पृथक मान्दै मानेको छैन। शरीर नै प्राण हो, शरीर नै हंस हो, शरीर नै चाहिँ सूक्ष्म शरीर हो, मन हो भन्ने त्यो चाहिँ सोच, यस्तो किसिमको चाहिँ मानसिकता, यस्तो किसिमको बुझाइ हामीले यही सिकेको छौँ, यही पढेको छौँ, यही पढाइएको छ हामीलाई चाहिँ। त यो जुन शरीर र यो सूक्ष्म शरीर र स्थूल शरीरको जुन चाहिँ सम्बन्ध हो, त्यो एक दिन चाहिँ हंसले छोड्यो शरीरलाई, प्राण छुट्यो यो शरीरबाट, यो चेतन र यो मन, यो आत्मा पृथक भयो भने अनि त्यो दिन चाहिँ यो शरीर चाहिँ जुन अहिले यो शरीरको लागि चाहिँ हामीले यति गरिरहेछौँ, यति गरिरहेको छौँ, बिहान उठेदेखि बेलुकीसम्म खुवाको खुवाइ छ, खुवाको खुवाइ छ, किनकि यो शरीर चाहिँ मर्ला कि, शरीर कमजोर होला कि, शरीरमा रोग लाग्ला कि, शरीर नराम्रो होला कि, शरीर बुढो होला कि भन्ने साह्रै चिन्ता छ, साह्रै साह्रै नै चिन्ता छ। त्यो नहोस् भन्नको लागि शरीर यो बुढो नहोस्, शरीर यो कमजोर नहोस्, शरीर यो नराम्रो चाउरी परेर चाहिँ बुढो नबनोस्, शरीरमा रोग लागेर चाहिँ थला नपरोस् भनेर त्यसको लागि चाहिँ आज के गरेको छैन मान्छेले, के गर्दैन र आफैले पनि के गरेको छैन, के गर्दैन। तर गर्दा गर्दै पनि चाहिँ आज चाहिँ यति अशान्त छ, असन्तुष्ट छ, अतृप्त छ, दिन पर दिन क्षण क्षण पल पलमा बुढो हुँदै गइरहेको छ। जसरी एउटा युवा अवस्थामा चाहिँ त्यो शरीर त रबर जस्तो थियो, यस्तो फुर्ती थियो, यस्तो जोस र जाँगर थियो, सौन्दर्य सुन्दरता थियो। अब उमेर बढ्दै गएपछि त्यो छैन, अब छैन नि अब चाहिँ त्यो चाहिँ भने यो चाहिँ जुन सोच हो हामीहरूको चाहिँ यो शरीरलाई जुन चलाउनेवाला जुन हंस हो, यो शरीरलाई चाहिँ खेलाउनेवाला जुन प्राण हो, त्यसबाट योग दर्शनमा चाहिँ यो प्राणको विषयमा चाहिँ धेरै वर्णन गरिएको हुन्छ। यो शरीरलाई चाहिँ चलाउनुको लागि चाहिँ यहाँ 72,000 नाडीहरू चाहिँ नाभिबाट सञ्चालित छ भनेर योगको विज्ञानले बताएको छ। त्यो 72,000 नाडीहरू चाहिँ नाभिबाट निस्किएर शरीरको अणु अणु कण कण एक एक कोशिकासँग उसको सम्बन्ध जोडिएको हुन्छ। अनि त्यो 72,000 नाडीमा चाहिँ जो हामी देख्दैनौँ, जसरी अहिले यो चाहिँ मोबाइललाई चाहिँ चलाउनेवाला, यो ट्युबलाइटलाई बत्ती बाल्नेवाला त्यो बिजुली देखिँदैन, ठिक त्यसरी नै चाहिँ यो देखिँदैन। यो जुन हंस भन्छौँ हामी, प्राण भन्छौँ हामी चाहिँ आत्मा भन्छौँ हामी, चेतन भन्छौँ हामी, प्राज्ञ भन्छौँ, मन भन्छौँ, बुद्धि भन्छौँ, चित्त अहङ्कार भन्छौँ, त्यो देखिँदैन। त्यो नदेखिने त्यो सूक्ष्म तत्त्व जसले बडा मिठो भाषामा हामी प्राण भन्छौँ, चोटकरीमा भन्नुपर्दाखेरि हामीले हंस भन्छौँ हामी चाहिँ। यो हंसले सिङ्गो एउटा दर्शन बोकेको हुन्छ। हम स, हम स। त्यो 72,000 नाडीमा स ध्वनि हुँदै चाहिँ त्यो प्राण भित्र आउँछ, ह ध्वनि हुँदै त्यो प्राण तथा श्वास बाहिर जान्छ। त्यो हंस हंस उड्यो भन्छ हामी चाहिँ, हंसले छोड्यो भन्छौँ हामीले चाहिँ। त्यो देखिँदैन त्यो हंस चाहिँ, त्यो श्वासको रूपमा जसलाई हामीले प्राण पनि भन्छौँ, जसलाई हामीले अक्सिजन पनि भन्छौँ, हामीले जसलाई हामीले प्राण अग्नि भन्छौँ, इनर्जी भन्छौँ, ऊर्जा भन्छौँ, शक्ति भन्छौँ, धेरै नामहरूले हामी सम्बोधन गर्छौँ। त्यो हंसरूपी जुन श्वास हो, भित्र आउने श्वासलाई स भनेर भनिन्छ, बाहिर गएको श्वासलाई ह भनेर भनिन्छ। त्यसबाट यसलाई हंस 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 भन्ने चलन छ। यो हामीले बुझेको छौँ या बुझेको छैनौँ, नबुझे पनि यो हामीले भन्ने चाहिँ छोडेको हुँदैनौँ, हंस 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 भनेर चाहिँ। त्यो हंसरूपी चाहिँ त्यो आउने श्वास र जाने श्वास त्यो 72,000 नाडीमा चाहिँ जबसम्म सतत रूपबाट, जसरी खोला नालामा चाहिँ नदी नालामा चाहिँ पानी बगिरहेको हुन्छ, सतत त्यसरी नै त्यो हंसरूपी चाहिँ श्वास चाहिँ सम्पूर्ण शरीरमा चाहिँ बगेर, जसरी नदी नालामा चाहिँ पानी बगिरहेको हुन्छ, त्यसरी नै चाहिँ शरीरको एक एक चाहिँ यो जुन चाहिँ ढुङ्गा हो यो शरीर चाहिँ, माटो हो यो शरीर चाहिँ, काठ हो यो शरीर चाहिँ, फलाम जस्तो हो यो शरीर चाहिँ, तर यसलाई चाहिँ अहिले कसले चलाएको छ त भन्दा त्यो 72,000 नाडीमा त्यो प्राण चाहिँ गएर, अर्थात् हंसरूपी चाहिँ त्यो श्वास प्राण बनेर, फेरि त्यो प्राण पनि चाहिँ नाभिभन्दा तल चाहिँ जुन प्राण हो त्यसलाई चाहिँ अपान प्राण भन्छ। जुन नाभिमा जुन प्राण हो, जुन श्वास हो, त्यसलाई समान प्राण भन्छ। अनि जुन हृदयबाट चल्ने जुन प्राण श्वास हो त्यसलाई चाहिँ प्राण तथा बयान नाम गरेको प्राण भन्छ। अनि घाँटीभन्दा माथि जुन श्वास तथा प्राण चल्छ त्यसलाई उदान प्राण भन्छ। यो पाँचवटा प्राणले चाहिँ यो शरीरलाई चाहिँ जो ढुङ्गा हो, माटो हो, काठ हो, फलाम जस्तो हो यो, तर यसलाई चाहिँ यसरी चाहिँ त्यो प्राण विभाजित भएर त्यो हंस चाहिँ त्यो श्वास पृथक पृथक भएर हरेक क्षेत्रमा आफ्नो चाहिँ जिम्मेवारी लिन्छन् उनीहरूले। र अनि त्योभन्दा नि अझ संवेदनशील चाहिँ प्राण तीनवटा प्राण भनिन्छ। त्यो 72,000 नाम, 72,000 प्राण मध्येमा जुन 72,000 नली नसा नाडीमा बग्नेवाला जुन चाहिँ हंसरूपी जुन प्राण हो त्यो चाहिँ नि तीनवटा प्रमुख मानिएको छ। त्यो इडा, पिङ्गला र सुषुम्ना भन्छ। त्यो चाहिँ नि चन्द्र, सूर्य र अग्नि पनि भन्छ यसलाई चाहिँ नि। अनि त्यो तीनवटा नाडीको चाहिँ नि यसलाई माध्यम बनाएर त्यो हंसरूपी चाहिँ नि त्यो प्राण, त्यो प्राणरूपी चाहिँ त्यो मन, चेतन, त्यो प्राज्ञ, त्यो जान्नेवाला जसलाई म भनिरहेको छु, म जब चन्द्र नाडीमा जान्छ त्यो हंस, यसले दायाँ मस्तिष्क चलाउँछ। जब सूर्य नाडीमा जान्छ त्यो हंस, त्यो श्वास, त्यो प्राण, यसले चाहिँ बायाँ मस्तिष्क चलाउँछ। र यही बायाँ मस्तिष्क र दायाँ मस्तिष्कले चाहिँ यो सम्पूर्ण 72,000 त्यो नाडीमा चाहिँ सञ्चालित भएको त्यो हंसरूपी प्राणलाई चाहिँ चलाएर यो चाहिँ नि ढुङ्गालाई, यो माटोलाई, यो फलामलाई, यो काठलाई एउटा जीवन्त, एउटा जीवित चाहिँ एउटा मान्छे बनाइदिन्छ। यस मान्छे बन्छ यो चाहिँ। जसले यो मेकानिजमलाई बुझेको छ, अब उसले चाहिँ नि बल्ल उसले अब यो शरीरको लागि होइन नि, उसले चाहिँ नि त्यो प्राण जो 72,000 नाडीमा चाहिँ नि बगिरहेको छ, चलिरहेको छ, चलाइरहेको छ, यो ढुङ्गा माटो जस्तो यो शरीरलाई चलाउनेवाला त्यो हंस, त्यो हंसलाई चाहिँ जसले चाहिँ चिन्यो, त्यो हंसरूपी चाहिँ त्यो श्वासलाई जसले बुझ्यो, त्यो हंसरूपी चाहिँ त्यो प्राण, त्यो एउटै प्राण जब हंस हंस सोहम सोहम हंसो सोहम हंसो सोहम हंसो सोहम हंसो, यो हंसोपनिषद भन्ने उपनिषद नै छ यो चाहिँ। यसलाई अजप महागायत्री मन्त्र पनि भन्छ यसलाई चाहिँ। योभन्दा ठुलो मन्त्र संसारमा अर्को कुनै मन्त्र नै छैन भनेर भन्छ त्यो हंसोपनिषदले चाहिँ। योभन्दा ठुलो शिक्षा, योभन्दा ठुलो ज्ञान, योभन्दा ठुलो विज्ञान संसारमा अर्को कुनै पनि कुनै पनि कुनै पनि छँदै छैन। त्यसकारण जसले चाहिँ यो ज्ञान र यो विज्ञानलाई चाहिँ बुझ्दछ, अब उसले त जतिखेर पनि हम सो सो हम सो हम, श्वास भित्र आयो कसरी आयो कसरी आउँछ, श्वास बाहिर गयो कसरी गयो कसरी जान्छ। जसले चाहिँ यो श्वासलाई राम्रोसँग चिन्यो, जसले यो श्वासलाई राम्रोसँग बुझ्यो, जसले यो श्वासलाई सजिलो तरिकाबाट चाहिँ यो 72,000 नाडीमा चलाउनलाई चाहिँ त्यो विज्ञान, त्यो प्रविधिलाई, त्यो मेकानिजमलाई चाहिँ जान्यो भने अब उसले चाहिँ साँच्चीकै जीवन जिउन जान्यो उसले चाहिँ। अब यो श्वासले जसले चाहिँ जानेको छ, बुझेको छ, चिनेको छ, यो श्वासलाई त पेट्रोल चाहिँदैन चलाउनलाई चाहिँ। यो श्वास चलाउनलाई चाहिँ दाल भात तरकारी चाहिँदैन त। यो श्वासले चलाउनलाई कुनै तागत पनि चाहिँदैन, बल पनि चाहिँदैन। यो श्वासले चलाउनलाई कुनै सौन्दर्य सुन्दरता पनि चाहिँदैन, कुनै व्यायाम पनि चाहिँदैन, कुनै एकदमै महँगोभन्दा महँगो चाहिँ त्यो क्यालोरीहरू, ऊर्जाहरू, पोषक तत्त्वहरू चाहिन्छ भनेर त्यसको लागि दौडधुपै गर्नु पर्दैन। यो चाहिँ नि हामीले यसलाई यदि बुझ्न सक्यौँ, यो सोहमलाई बुझ्न सक्यौँ, यो हंस मन्त्रलाई, हंस ध्वनिलाई, यो हंस रूपी नादलाई, त्यो हंस रूपी प्राणलाई, त्यो हंस रूपी श्वासलाई जुन दिन हामी बुझेर चाहिँ नि सोहम सोहम सोहम, बस यसैको जसले पूजा गर्छ, आराधना गर्छ, वन्दना गर्छ, अब यसैलाई नै चाहिँ नि कसरी चाहिँ नि यो हंसरूपी प्राण, यो प्राणरूपी श्वास चाहिँ नि कसरी चाहिँ नि यो बलियो हुन्छ, कसरी यो बिग्रिन्छ, यो बिग्रियो भने चाहिँ नि पुरा त्यसलाई हामीले हंस उड्यो भन्छौँ, प्राण छुट्यो भन्छौँ हामीले। यसलाई सुधार्यो भनेदेखि त अब त्यो त मर्दै मर्दैन त, मर्दै मर्दैन त त्यो। त हामी यसको अभ्यास गरौँ। हामी चाहिँ नि नियमित र निरन्तर निरन्तर जतिखेर पनि ठिक छ, त्यो प्रकृतिको लागि चाहिँ नि शरीरको लागि हामीले दाल भात तरकारी चाहिएला, पैसा चाहिएला, यहाँ चाहिएला, वहाँ जे चाहिन्छ व्यवहारिक तलमा चाहिँ नि जो गर्दै आएको छौँ त्यसलाई चटक्क अहिले छोड्न चाहिँ मिल्दैन र सक्दैन पनि हामी चाहिँ त्यो पनि गर्दै गरौँ। तर यो एउटा काम गरौँ, त्यसको अतिरिक्त चाहिँ नि सोहम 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 एकदम सकिन्छ भने आँखा बन्द गरेर मेरुदण्ड सिधा बनाएर एकछिन यसको चाहिँ नि हामीले चाहिँ नि त्यो सोहम रूपी चाहिँ नि त्यो हंस रूपी चाहिँ नि त्यो प्राणलाई, त्यो श्वासलाई चाहिँ एकछिन खेलाएर बसौँ हामी चाहिँ नि, उसँग खेलेर बसौँ हामी चाहिँ नि। जसरी हामीले फुटबल खेल्छौँ, भलिबल खेल्छौँ, त्यसरी नै चाहिँ यो श्वास, त्यो हंस रूपी श्वाससँग एकछिन खेलेर बसेर हेरौँ त के हुँदो रहेछ। हस् त, यसको अभ्यास गरौँ हामीहरू चाहिँ नि। बिदा हौँ अहिले। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिताउँ। ओम ओम।